स्वागत र अभिवादन गर्न चाहन्छु। यो हाम्रो कार्यक्रमको विस्तृत जानकारी अवधारणा पत्रद्वारा हामी गराउने नै छौँ र यहाँ केन्द्रीय समितिको नाम पनि त्यतिखेरै वाचन गरिने नै छ र त्योभन्दा अगाडि यहाँ शीर्ष नेतृत्वहरूबाट आफ्ना मन्तव्यहरू पनि यहाँहरू समक्ष प्रस्तुत हुने नै छ, त्यतातिर म जान्न। अहिले म संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले त नेपालको अहिलेको राजनीतिक स्थिति एकदम जटिल छ। जटिल मात्रै होइन, असाध्यै ठुलो सङ्कटबाट देश गुज्रिरहेको छ। अब यो सङ्कटको कारण के हो, केबाट यो सङ्कट पैदा भयो भन्दाखेरि हामीलाई लाग्छ तीनटा कारणहरू प्रमुख छन्। एउटा कारण यो व्यवस्था आफै नै एउटा कारण बन्न पुगेको छ। यो व्यवस्थाले नेपाली समाजका अन्तर्विरोधलाई हल गर्न सकेन, जनताका आवश्यकता, राष्ट्रको आवश्यकता पुरा गर्न सकेन, त्यस कारण पनि एउटा सङ्कट पैदा भयो। दोस्रो, सत्ताधारी डबल नेकपाभित्रको यो पद प्रतिष्ठा धन कमाउने विषयहरूलाई लिएर भइरहेको त्यहाँभित्रको कलह, त्यहाँभित्रको अन्तर्विरोध, त्यो एउटा कारण बनेको छ भने तेस्रो कारण के हो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू जो चाहिँ नेपालको यो स्थितिबाट फाइदा उठाउनको निम्ति चाहिँ उनीहरूले तयारी गर्ने क्रममा उनीहरूले आफ्नो जुन भूमिका खेले त्यो पनि एउटा सङ्कटको कारण बन्न पुगेको छ। त्यसकारण अहिले देश एउटा ठुलो सङ्कटबाट गुज्रिरहेको छ। हामी अहिले साधारण अवस्थामा छैन, असाधारण अवस्थाबाट यो देश गुज्रिरहेको छ। र अहिले खास गरेर यो सत्ताधारी नेकपाका बिचमा भएको चाहिँ जुन त्यो कारणबाट पैदा भएको जुन सङ्कट थियो त्यसले चाहिँ खास गरेर यो पौष 5 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले यो संसदलाई विघटन गराइदिएपछि त्यो एउटा उत्कर्षमा पुगेको छ। अहिले नेपालको राजनीतिमा विविध विचारहरू प्रकट भएका छन्, त्यसमध्ये खास गरी यो संविधानलाई, यो व्यवस्थालाई मान्नेहरूका बीचमा तीनटा धाराहरू देखा परेका छन्। एउटा धारा यो संसदको विघटन गरेको धारा, दोस्रो संसदको विघटन गरेर नयाँ निर्वाचन गर्ने भन्ने एउटा प्रधानमन्त्रीको सिफारिसलाई मान्ने एक पक्ष छ भने अर्को पक्ष यो विघटित संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने पक्ष छ भने तेस्रो पक्ष चाहिँ हेरौँ अब सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसैलाई शिरोधार्य गर्ने भन्ने एउटा धारा छ। अब यो तीनटा विचारहरू जो आइरहेका छन्, के यो तीनटा विचार मध्ये कसैले अहिलेको यो सङ्कटको समाधान गर्न सक्छ? हामी भन्छौँ यो सङ्कटको समाधान यी तीनमध्ये कसैले पनि गर्न सक्दैन। यो सङ्कटको समाधान अर्को पक्षले गर्नुपर्छ। त्यो भनेको के हो भने यो तिनै पक्षले आखिरमा गएर सर्वोच्च अदालतले फैसला गर्यो भने यो तिनटै पक्ष एकै ठाउँमा आउँछ, अनि समस्याको समाधान कहाँबाट हुन्छ? अब संसदको पुनर्स्थापना हुनुपर्छ, त्यही संसद पुनर्स्थापित गर्ने पक्षले आफूलाई क्रान्तिकारी भनेर प्रस्तुत गरेको छ। तर भोलि गएर मानिलिउँ त्यो संसदको पुनर्स्थापना भयो भने त्यो कुन चाहिँ संसद हुन्छ? त्यही पुस 4 गतेसम्मको संसदमा रहन्छ। के त्यसले चाहिँ नेपालको समस्या समाधान गरेको थियो? नेपालको राष्ट्रिय स्वाधीनताको समस्या हल भएको थियो? नेपाली जनताका समस्या हल भएका थिए? भएका थिएन। अनि नयाँ निर्वाचन जो हुनेवाला पनि छैन, त्यसले समस्याको समाधान गर्छ? गर्न सक्दैन। त्यसकारण हामी के भन्छौँ भने समस्या समाधान गर्नुको निम्ति चाहिँ एउटा क्रान्तिकारी धारा त्यो पनि अगाडि बढिरहेको छ, तर त्यो चाहिँ त्यसको भूमिका अलि तुलनात्मक रूपले कमजोर जस्तो देखिएको छ। यहाँ दुई थरी नेकपाका दुई पक्षहरू आपसमा चाहिँ यहाँ प्रदर्शन गरिरहेका छन्। नाम चाहिँ राम्रै जुराउनु भएको छ उहाँहरूले, मिडियाले राम्रै नाम राखिदिनु भएको छ, उहाँहरूले त्यसलाई आन्दोलन भन्नुभएको छैन। आन्दोलन होइन त्यो के भएछ भने शक्ति प्रदर्शन, शक्ति प्रदर्शन भइरहेको छ। र त्यो के को लागि भने या निर्वाचन आयोगलाई प्रभावित गर्न, त्यहाँबाट सर्वोच्च अदालतलाई प्रभावित गर्न र आम जनतामा एउटा भ्रम पैदा गर्नको निम्ति त्यो भइरहेको छ। त्यसले गर्दाखेरि अब वास्तविक नेपालमा रूपान्तरण गर्ने, या नेपाललाई नयाँ निकास दिने अग्रगामी परिवर्तन गर्ने धार स्थापित हुनु जरुरी भइसकेको छ। हामीले योभन्दा अगाडि पनि आफआफ्ना ढङ्गले कार्यक्रम सञ्चालन गर्दै आयौँ, त्यो यहाँहरूलाई थाहै छ, तर त्यतिले पुगेन। अब सङ्गठित रूपमा क्रान्तिकारी कम्युनिस्टहरू अब अगाडि बढ्नु पर्यो भन्ने चाहिँ वाम नेपालमा ठुलो सङ्ख्यामा रहेका वामपन्थी समर्थकहरू, कम्युनिस्ट समर्थकहरूले त्यो आवाज उठाइरहनु भएको थियो र हामीले पनि त्यसलाई मनन गरिराखेकै थियौँ। र अहिले आएर चारवटा कम्युनिस्ट पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी र अर्को नेपाल कम्युनिस्ट पार्टी र वैज्ञानिक समाजवादी पार्टी मिलेर हामी चारवटा पार्टीहरू मिलेर एउटा रणनैतिक संयुक्त मोर्चा हामीले तयार गरेका छौँ र त्यसको घोषणा आज हुँदैछ। त्यसको हामी के भन्छौँ भने त्यसको ऐतिहासिक आवश्यकता पर्यो नेपालमा, किनभने त्यस्तो प्रकारको मोर्चा नभइकन नेपालको अहिलेको राजनीतिक सङ्कट हल गर्ने कुनै शक्ति देखै परेन। मैले अघि नै भनिहालेँ, तिनले जसले चाहिँ अहिले हामी शक्ति प्रदर्शन गर्छौँ भनिराखेका छन् तिनीहरूसँग वास्तवमा त्यसको समाधान छैन, त्यसले समाधान गर्दैन। सङ्कट समाधान गर्नुको निम्ति क्रान्तिकारी कम्युनिस्टहरूको एकता ऐतिहासिक आवश्यकता बन्न गएको थियो र त्यो एकतालाई हामीले पुरा गऱ्यौँ। त्यसकारण म समग्र यहाँ उपस्थित हुनुभएका कमरेडहरू साथीहरूलाई के भन्छु भने यो एकतालाई हामी सबैले अभिवादन गरौँ। कमरेडहरू, मित्रहरू, अब हामी यस दौरानमा हामीले एकता गर्ने निर्णय मात्रै गरेका छैनौँ। केन्द्रीय समितिको चाहिँ नामावली पनि यहाँ प्रस्तुत हुने नै छ र हामीले सङ्घर्षका कार्यक्रमहरू पनि आयोजना गरेका छौँ। र हामी के भन्न चाहन्छौँ भने यो एकता यहीँ मात्रै सीमित हुँदैन। हामीले जब चाहिँ यो घोषणा सभा आज गर्छौँ भन्ने थाहा पाएपछि धेरै अरू कम्युनिस्ट घटकका कमरेडहरूले पनि हामीलाई फोन गरेर भन्नुभएको छ, हामी सामेल हुन पाउने कि नपाउने, अब अरू कम्युनिस्ट घटकहरूले यो मोर्चामा सामेल हुने कि नहुने। हाम्रो स्पष्ट नीति छ, यहाँ चार घटक या चारवटा पार्टी मात्रै होइन, यहाँ कम्युनिस्ट घटकहरू मात्रै पनि होइन, सारा देशभक्तहरू जो अग्रगामी परिवर्तन चाहने शक्तिहरू सबै एकताबद्ध हुनुपर्छ र गणतन्त्रवादीहरू पनि सबै एकताबद्ध हुनुपर्छ। र अब नेपालमा साँच्चै एउटा क्रान्तिको माहौल अब खडा गर्नुपर्छ हामीले। त्यो यसको सुरुवात मात्रै हो, यसको सुरुवात आजबाट भएको छ। यो ऐतिहासिक दिनको रूपमा स्थापित हुनेछ भन्ने हामीलाई विश्वास छ। अब हामीले पहल गर्छौँ र यहाँका सारा कम्युनिस्ट घटकहरू, सारा वामपन्थीहरू, देशभक्तहरू, सत्ता गणतन्त्रवादीहरू र सबै मिलेर र अब नागरिक समाजहरू, अहिले हामीले के देखिराखेका छौँ भने नागरिक समाज पनि यो मामलामा उहाँहरू अगाडि देखिनु भएको छ। वास्तवमा भन्ने हो भने उहाँहरूले जुन चाहिँ मागहरू राख्नुभएको छ, उहाँले के भन्नुभएको छ भने अब एकजना अभियन्ताले अस्तिको जुलुसमा जब दमन गरेको बेलामा उहाँले राम्रो कुरा भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो अब तेस्रो जनआन्दोलनको आवश्यकता छ र तेस्रो जनआन्दोलन गर्नेहरू शक्तिहरूसँग हामी निश्चित रूपमा एकताबद्ध हुनेछौँ। अब देशलाई साँच्चै नै तेस्रो जनआन्दोलनको आवश्यकता छ र तेस्रो जनआन्दोलनले मात्रै सही र अग्रगामी निकास दिन्छ। त्यसैको निम्ति हामी यहाँ उपस्थित भएका छौँ र यसलाई, यो ऐतिहासिक अवसरलाई नेपालमा यो क्रान्तिकारी रूपान्तरण गर्ने, अग्रगामी परिवर्तन गर्ने र देशलाई यो सङ्कटबाट मुक्त गरेर नयाँ निकास दिने, त्यसको निम्ति चाहिँ त्यो प्रयासमा हामीहरू अगाडि बढ्नेछौँ। म यति नै संक्षिप्तमा यति नै कुराहरू राख्न चाहन्छु र आदरणीय कमरेडहरू, मित्रहरू सबैजना हामी चाहिँ यहाँ जुटेका छौँ र यो कार्यक्रम भव्य भएको छ र यो कार्यक्रममा अन्तिमसम्म यहाँहरूको उपस्थिति रहने नै छ, किनभने यहाँहरू जिज्ञासु हुनुहुन्छ, के के भन्नुहुन्छ नेताहरूले भन्ने कुरा हामीलाई।